नमस्कार, लुम्बिनी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा न्यानो नमस्कार। म गीता अधिकारीको। हजुर, सधैँभन्दा अलिकता फरक विषयमा आज हामी अन्तर्वार्ता गर्दैछौँ, तर यो अन्तर्वार्ता यो मानेमा पनि इम्पोर्टेन्स छ कि तपाईँले एकछिनमा थाहा पाउनुहुन्छ। सबै राज अहिले नै मैले खोल्नलाई मिल्दैन। आज हामीसँग हुनुहुन्छ आँखा विशेषज्ञ बेन लिम्बू। डाक्टर बेन लिम्बूसँग भएको कुराकानी आँखा हामी सबैको लागि कति इम्पोर्टेन्ट छ तपाईँहरू सम्पूर्णलाई थाहा छँदैछ। यही पेरिफेरीमा बसेर हामी बेन लिम्बूसँग रमाइलो कुराकानी भन्दा पनि आँखा सम्बन्धी हुन्छ, तर थोरै उहाँको पर्सनल चिजमा नि हामी जान्छौँ, हामीलाई साथ दिनुहोला। डाक्टर साहब स्वागत छ।
नमस्ते।
हजुर, व्यस्त हुनुहुन्छ अहिले पनि हामीले देखिरहेको छौँ।
धेरै व्यस्त त छुइनँ, तर काममै धेरै हामी होइन भुल्ने मान्छे भएको हुनाले त्यो व्यस्तता पनि हामीलाई त्यो राम्रो लाग्छ।
हजुर, जस्तो अब हस्पिटल यता आफ्नै कसरी म्यानेज गर्नुहुन्छ टाइम चाहिँ?
अहिले मेरो बिहान उठ्छु, बिहान हामी 5 बजी उठेपछि मेरो त्यहाँदेखि बालबच्चाहरूलाई एकछिन सम्झाइ बुझाइ गरेर म त्यहाँदेखि एक्सर्साइज गर्न जान्छु।
हजुर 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 हजुर
लगभग त्यहाँ 1-1.5 घन्टा एक्सर्साइज गरेपछि अनि क्लबबाट चाहिँ म फेरि तिलगङ्गामा 8 बजी पुग्ने गर्छु।
हजुर
8 बजी पछाडि चाहिँ मेरो तिलगङ्गामा 8 बजीदेखि 3:30 बजीसम्मको जागिर हुन्छ।
हजुर
त्यो जागिर त्यहाँ निभाइसकेपछि अनि त्यस पछाडि मेरो यो चाहिँ प्राइभेट क्लिनिक हो।
हजुर
यो प्राइभेट क्लिनिकमा चाहिँ म 3:30देखि 7 बजीसम्म बिरामीहरूलाई सेवा दिने गरिरहेको छु।
हजुर। कसरी आउनुभयो यो अब तिलगङ्गामा हुनुहुन्छ होइन?
हजुर।
जस्तो प्रायः हरेक आमा बुवाको त छोरा चाहिँ डक्टर बनोस् रे, पछिल्लो टाइम त छोरीलाई पनि डक्टर बनाउँदै, तर पनि स्पेसल हुन्छ नि, त्यही फोर्सले हो कि अथवा हुन्छ नि सानोदेखि म चाहिँ होइन डक्टरै बनेर सेवा गर्छु है भन्ने थियो?
होइन, म सानोमा प्रहरी बन्ने इच्छा थियो, इन्सपेक्टर बन्ने, पुलिस बनिने ठुलो रहर थियो।
हजुर, वाउ,
तर अब बिस्तारै परिस्थितिहरू चेन्ज हुँदै जाँदाखेरि मैले एसएलसी पास गरिसकेँ। एसएलसी पास गरिसकेपछि चाहिँ मेरो बुवाको ठुलो सपना थियो कि मेरो छोरा चाहिँ एउटा डाक्टर बन्दै हुन्थ्यो मेरो घरमा भनेर, किन हाम्रो घर परिवारमा कोही पनि डाक्टर थिएन क्या।
हजुर हजुर
अनि यो परिवारको पहिलो डाक्टर हुनसक्थ्यो कि मेरो छोरा भन्ने उहाँको सोचाइ थियो, किन पढाइ अलिकति राम्रो भएको हुनाले।
हजुर
अनि मलाई भारत लानुभयो, भारतमा लगेर आइसी पढाउनु भयो। अनि त्यो भारतमा आइसी पढाउँदाखेरि मेरो बुवाले मलाई तिमी म्याथ लिने कि डाक्टर पढ्नको लागि बायोलोजी लिने भन्नुभयो कि।
हजुर हजुर
मैले पहिला सुरुमा थाहा थिएन मलाई, किन म त भर्खरको अल्लारे केटी थिएँ। अनि त्यहाँको प्रिन्सिपलले नम्बर हेऱ्यो, म्याथमेटिक्समा 90भन्दा माथि माथि थियो क्या। अनि प्रिन्सिपलले हेरेर यो त तपाईँको त यस्तो छोरा राम्रो रहेछ म्याथमेटिक्समा, यसलाई त इन्जिनियर बनाउनुपर्छ भनेर प्रिन्सिपलको सजेसनमा मैले हुन्छ भने। तर राति बुवा र म जब सुतिरहेको थियौँ नि, अब बुवा त भोलि फर्किनु पर्ने भर्ना गरेर, अनि बाबाले मलाई के भन्नु, छोरा त्यो इन्जिनियरभन्दा चाहिँ डक्टरको चाहिँ राम्रो हुन्थ्यो कि भन्नुभयो क्या।
हजुर हजुर हजुर
अनि मेरो बुवाको कुरा मैले तुरुन्तै मनले सुनिहालेँ। अनि भोलिपल्ट गएर प्रिन्सिपललाई मेरो हिजो कागज दिनु भनेर अनि त्यो च्यातेँ। अनि म बायोलोजी नै पढ्छु, मेरो बुवाको लागि पनि पढ्छु भनेर सोचेँ, बायोलोजी पढेँ।
हजुर
त्यसरी नै गर्दै गर्दै म अन्तत आँखामा आएर अन्त्य गरेँ मेरो आफ्नो क्यारियरलाई।
हजुर। अन्त्य होइन, यो एकदमै राम्रो छ होइन।
हजुर
यतिको त जो कोहीले पनि योभन्दा ठुलो समाजसेवा त जो कोहीको भागमा पनि सायद पर्दैन चाहेर पनि।
हजुर
सब आँखा सम्बन्धी नै हामी विशेष फोकस गरौँ आज। तपाईँ आँखा विशेषज्ञ हुनुभएकोले आँखामा चाहिँ के कस्ता रोगहरू लाग्छन् अलिकता डिटेल्समा हामीलाई भनिदिनु।
हजुर। आँखामा धेरै लाग्ने रोगहरू चाहिँ अहिले हेर्दाखेरि चाहिँ मान्छेहरूलाई आँखाको एलर्जी होइन, आँखा चिलाउने, आँखा पोल्ने, आँखामा चस्माको दृष्टिदोष भन्छौँ हामी, चस्माको कमजोरी हुने मानिसहरू, नजिकको नदेख्ने टाढाको नदेख्ने मानिसहरू नै धेरै देखेको छ।
हजुर हजुर हजुर
त्यो पहिला पनि त्यही थिए, अहिले पनि त्यही छ। तर त्यसमा पनि अहिले आँसु कम भएर आँखा धमिलो हुने मान्छेहरूभन्दा पनि धेरै पहिला चाहिँ धमिलो हुने धेरै थियो, अहिले चाहिँ आँसु कम भएर आँखा प्रदूषणले गर्दा आँखा अप्ठ्यारो भयो भन्ने मान्छेहरू र साथसाथै हामीले ग्याजेट चलाउँछौँ, मोबाइल ल्यापटपको पनि धेरै प्रयोग हुन थाल्यो नि पहिलाभन्दा, त्यसले गर्दाखेरि पनि आँखा ड्राइनेस अलिक धेरै निम्ति आउनु थालेको छ।
हजुर हजुर हजुर
पहिला पहिला चाहिँ चस्माको समस्याहरू धेरै थिए, अहिले चाहिँ यो समस्याहरू पनि धेरै आउनु थालेछ।
हजुर। जस्तो अब कतिको कन्सस छन्, अब आँखा भनेको त हाम्रो एकदमै सेन्सिटिभ भाग होइन, संसार हेर्ने, सुन्दर संसार हेर्ने आँखा, जस्तो कतिको अब तपाईँ त राम्रोसँगदेखि चल्नुहुन्छ।
हजुर। हो। आँखामा यस्तो छ, आँखामा कस्तो छ भने आँखामा रोग लागेपछि चाहिँ मान्छे कन्सियस भएर पनि आउने गरेछन्, तर त्यो रोगको पनि विभिन्न स्टेजहरू हुन्छ, त्यो अन्तिम स्टेजमा आउने गर्छन् क्या मान्छेहरू।
हजुर हजुर
त्यसैले अब त्यसलाई कन्सियस भन्ने कि नभन्ने। अर्को चाहिँ नआउने मान्छेहरू क्या, केही थाहा नपर्ने, किन आँखाको कतिवटा रोग यस्तो छ कि जुन चाहिँ चेक गरेर डक्टरले हेरेपछि मात्रै थाहा पाउन सक्छ क्या।
हजुर हजुर हजुर
भनेपछि तपाईँ घरमा बस्नुभयो भने त तपाईँलाई रोगको समस्या आउँछ, कहिले मलाई दुख्छ कहिले देख्दिनँ अनि अस्पताल जान्छु भन्नु भने त त्यो त ढिलो भइसकेको हुन्छ।
हजुर हो
भनेपछि कति यस्तो रोगहरू छन् जुन चाहिँ डाक्टरकोमा गएर चेक गरेपछि मात्रै थाहा हुन्छ, र त्यो रोगहरू छ कि छैन भनेर सोध्दै आउने मान्छेहरू त अहिले पनि नेपाल अभाव नै छ। तर रोगकै कुरा गर्दा पनि रोगले बाहिर निस्केर आँखा एकदमै नराम्रो कुरूप बनाएर अनि आउने मान्छेहरूको सङ्ख्या पनि अत्याधिक नै छ। तर पहिलाको 10 वर्ष अगाडिभन्दा अहिले हेर्दाखेरि मेरो 18 वर्षको यो आँखाप्रति समर्पित जीवन हेर्दाखेरि अहिलेको पहिलाको 10 वर्ष अगाडि र अहिलेमा अलिकति फरक चाहिँ छ, केही सुधार हुँदैछन्।
हजुर। हजुर। हजुर।
पहिलाभन्दा जनचेतनाको मात्रा बढेको पाइन्छ हाम्रो जनमानसमा। त्यो हिसाबले केही न केही त भइरहेछ, तर अलिक ढिलो सुस्त गतिमा छ, तर हुँदैछ।
जस्तो अब भन्नुभयो नि, हाम्रो चाहिँ यस्तो छ कि रोग लागिसके पछाडि हामी जान्छौँ होइन।
हजुर।
जस्तो आँखालाई चाहिँ सधैँभरि एकदमै हेल्दी राख्नलाई चाहिँ गर्नै पर्ने अथवा हाम्रो आँखालाई चाहिँ कसरी सेफ्टी बनाउने भन्ने होला नि, त्यस्तो के गर्नुपर्छ डाक्टर साहब?
हजुर। हो, जसरी हामीले बिरुवा रोप्छौँ नि, बिरुवा रोपेपछिदेखि नै हामीले त्यो बिरुवा सानो कोपिला भएको बिरुवा ल्याएर रोपेपछि कति स्याहार्नुपर्छ नि, त्यसरी नै स्याहार्न पर्ने हुन्छ शरीरलाई र आँखालाई पनि।
हजुर। हजुर। हजुर।
त्यसको लागि चाहिँ हाम्रो भर्खर जन्मेको बच्चाहरू हुन्छ नि, नवजात शिशुहरूको पनि 1 महिना पुग्नुभन्दा अगाडि नै आँखा जाँच्नुपर्छ।
हजुर।
केही नभए पनि क्या, केही भए त ल्याउने नै गरेछन् होइन, तर केही नहुँदा पनि 1 महिनाभन्दा अगाडि नै आँखालाई जाँच्ने।
हजुर, हजुर।
त्यस पछाडि 6-6 महिनामा बच्चाको आँखा चाहिँ 5 वर्ष मुनिका बालबालिकाको आँखा चाहिँ 6-6 महिनामा फेरि जाँच्नुपर्ने हुन्छ है। त्यो गऱ्यो भने आँखा स्वस्थ रहन सक्छ बालबच्चाको।
हजुर, हजुर।
त्यस्तै गरेर नर्मल मान्छेहरू जसलाई केही रोग लागेको छैन नि, उनीहरूले पनि प्रत्येक साल आँखा जाँच्नु जरुरी छ कि, किनभने कतिवटा रोग हुन्छ जुन थाहा नै हुँदैन बिरामीलाई जबसम्म चेक हुँदैन कि।
हजुर।
त्यस्तै गरेर 40 कटेको मान्छेहरू अवश्य पनि उहाँहरूले पनि कन्सियस भएर 40 कटेपछि त आँखा जाँच्नै पर्छ।
हजुर।
40 कटेपछि नजिकको चस्मा लाउनु पर्नेदेखि लिएर थुप्रै रोगहरू छ आँखाको, त्यो आउन सक्छ।
हजुर।
त्यसको लागि 40 कटेपछि आँखा जाँच्नै पर्ने हुन्छ। त्यो बाहेक जस्तै अब रोगीहरू पनि छन् हाम्रो शरीरमा, जस्तै विभिन्न रोगहरू हुन्छ, मधुमेह भयो, हाम्रो उच्च रक्तचाप भयो, बाथको रोग भयो, या त ट्युबरक्लोसिसको दबाई खाने व्यक्तिहरू पनि नियमित आँखा परीक्षण गर्नुपर्छ।
हजुर। हजुर।
जस्तै डायबिटिज भएको मान्छेले पनि लाग्ने बित्तिकै चेक गर्नुपर्छ, त्यस पछाडि चिकित्सकको सल्लाह अनुसारले त्यसलाई फेरि जाँच्नुपर्ने हुन्छ। त्यस्तै गरेर उच्च रक्तचापले पनि लाग्ने बित्तिकै आँखा जाँच्नु जानुपर्छ र त्यस पछाडि प्रत्येक साल एटलिस्ट थोरैमा पनि प्रत्येक साल आँखा जाँच्नै पर्ने हुन्छ।
हजुर।
त्यो बाहेक चाहिँ अब भनौँ टिबीको दबाई खाइरहेछ भने, बाथको दबाई खाइरहेछ भने त्यसले पनि आँखालाई असर पारिरहेको हुन्छ।
असर हुन्छ।
त्यो छ कि छैन आँखामा असर भने त्यो पनि चेक गर्नु जरुरी छ।
हजुर।
कति मान्छेहरूले विभिन्न रोगको लागि स्टेरोइड नामक दबाई खानु गरेको छन्, त्यस्ता मानिसहरूको पनि आँखामा धेरैवटा समस्या आइपर्न सक्छ, त उनीहरूले पनि आँखा चेक गर्नुपर्छ।
हजुर।
अनि त्यो बाहेक चाहिँ अब हाम्रो समाजमा मान्छेहरू विभिन्न पेसामा काम गर्छन्, पेसागत काम गर्ने मान्छेहरूको पनि आँखामा चोटपटक लाग्ने उत्तिकै खतरा छ।
हजुर।
त्यस हुनाले त्यो उहाँहरूले चस्मा लगाएर, सुरक्षाको चस्मा लगाएर काम गर्नुपर्ने हुन्छ।
हजुर।
बाइक कुदाउने मान्छेहरूले पनि सुरक्षाको चस्मा लगाएर हिँड्नुपर्ने हुन्छ। बाटोमा हिँड्ने मान्छेहरूले पनि अझ सकिन्छ भने अल्ट्राभायोलेट प्रोटेक्सन भएको चस्मा लाउनु पर्ने हुन्छ। अनि त्यसै कम्प्युटर लामो समय चलाउने, मोबाइल चलाउने मान्छेहरूले चाहिँ आजभोलि त्यसमा कम्प्युटरलाई हेर्न सहिलो खालको पार्ने खालको चस्माहरू पाउँछ, जसले आँखालाई अझ राम्रो गर्न सक्छ, त्यस्तो खालको चस्माहरू प्रयोग गर्नुपर्ने हुन्छ।
चलाउनु हजुर। हजुर।
यी सबै कुरोहरू अँगालेमा सायद मेरो विचारमा हाम्रो समाजमा बस्ने सबै मानिसहरूको आँखालाई स्वस्थ राख्न सकिन्छ कि
हजुर। भनेपछि चस्मा चाहिँ हामीले हर कोहीलाई एकदमै इम्पोर्टेन्ट रहेछ होइन, आँखालाई सेफ्टी, आँखाको लागि एकदमै।
छ। हजुर।
अब तिलगङ्गा जो नेपालमा मात्र नभएर इन्टरनेसनल लेभलमा पनि एउटा राम्रो छवि बनाउँदै गएको छ होइन, जस्तो आँखाको उसमा कहाँ भन्दा तिलगङ्गा भनेर टप छ, यो चाहिँ कसरी सम्भव भएको छ?
हजुर।
जस्तै अब थुप्रै हस्पिटलको बिचमा कम्पिटिसन छ नि डाक्टर साहब होइन, तिलगङ्गा स्पेसली त्यसरी पपुलर हुन त पक्कै पनि त्यहाँको राम्रो सर्भिस हजुरहरूको आफ्नो लागि त्यो कसरी सम्भव छ?
हजुर।
त्यो 18 वर्षको एक्सपिरियन्सले के भन्छ?
तिलगङ्गा, हजुर, तिलगङ्गा म जब आएँ नि, सानो थिएँ म त्यति बेला आउँदाखेरि हामी 4जना चिकित्सकहरू थियौँ त्यो अस्पतालमा।
हजुर।
त्यो र अहिले आएर झन्डै हामी लगभग 100जना चिकित्सकहरू त्यो अस्पतालमा कार्यरत छौँ।
हजुर।
त्यो स्ट्रेन्थ कसरी डेभलप गर्यो तिलगङ्गाले भन्दाखेरि चाहिँ विशेष गरेर तिलगङ्गाको एकदम विशेषताहरू भनेको चाहिँ उनीहरूले जहिले पनि ग्रामीण भेगका मान्छेहरूलाई प्राथमिकता दियो।
हजुर।
गाउँको मान्छेहरूले जो चाहिँ सेवाबाट वञ्चित भए नि, आँखा सेवाबाट वञ्चित भए, उनीहरूलाई कसरी चाहिँ हामीले मूलधारमा ल्याएर उपचार गराउने भन्ने उनीहरूको त्यो मूल मन्त्रको साथ तिलगङ्गा अगाडि बढ्यो एउटा।
हजुर। हजुर। हजुर।
अर्को चाहिँ हामीले गाउँ गाउँमा मान्छेहरूलाई सेवा कसरी उपलब्ध गराउन सक्छौँ त, हामी सधैँभरि जान सक्दैनौँ भन्ने हामीले ट्रेनिङहरू दिने हो कि चिकित्सकहरूलाई ट्रेनिङ, अरू अन्य प्यारामेडिकललाई तालिम दिएर त्यो गाउँको समस्यालाई त्यहीँ गाउँमै आँखाको समस्याहरूलाई पनि केही हदसम्म उपचार गर्न सकिन्छ कि भन्ने खालको एक्सर्साइज पनि तिलगङ्गाले गर्यो।
हजुर। हजुर। हजुर।
तिलगङ्गाले त्यसै गरेर अन्य ठाउँमा नभएको, नेपालमा अन्य ठाउँमा नभएको नयाँ नयाँ खालको प्रविधिहरू पनि अँगाल्यो होइन।
हजुर।
भनेपछि त्यो सबै कुरोले गर्दाखेरि चाहिँ भनौँ न मान्छेहरूले त सबभन्दा बेस्ट खालको उपचार चाहन्छ नि त, नयाँ प्रविधिको उपचार चाहन्छ नि त।
हजुर, हजुर।
नयाँ भन्ने बित्तिकै नयाँ मात्रै होइन कि त्यसले चाहिँ राम्रो रिजल्ट गर्न सक्ने पहिलाको भन्दा र सस्तो हुन सक्ने तुलनात्मक हिसाबले, या त बिरामीलाई कम्फोर्टेबल धेरै हुने खालको उपचार पद्धतिहरू तिलगङ्गाले भित्राउँदै गयो।
हजुर।
सायद यही कुरोहरूले र अनि हाम्रो अठोट प्रयास, त्यहाँ काम गर्ने सम्पूर्ण कर्मचारीहरू पनि लगनशील भएर काम गरे, त्यो सबै कारणले गर्दाखेरि चाहिँ आज तिलगङ्गा चाहिँ नेपालको मात्र नभइकन विश्वमा एउटा ब्रान्ड जस्तो बनेको छ आँखा उपचारको लागि भनेर तिलगङ्गा जानुपर्छ भन्ने खालको एउटा मान्छेमा त्यो जनमानसमा त्यो एउटा भनौँ न त्यो छाप परेको देखिन्छ।
हजुर, परेको छ त्यो। हजुर हजुर। प्रायः धेरै बिरामीहरूको चाहिँ गुनासो छ क्या डाक्टर साहब, जस्तो हस्पिटलमा काम गर्नुहुन्छ कुनै पनि डक्टरहरू, अनि त्यहाँ ट्रिटमेन्ट सम्भव छ तर पनि आफ्नोमा पठाउने क्या। अब हजुरकोमा आएको त्यो बिरामीहरू त्यो मारमा छिन् कि हजुर चाहिँ अब त्यहाँ हुँदाखेरि चाहिँ होइन म चाहिँ यहीँ गर्छु भयो के छ त्यो चाहिँ एकदम नराखी भनिदिनुहोस्।
मेरो व्यक्तिगत रूपमा मेरो कुरा गर्नु पर्दाखेरि, नितान्त मेरो कुरा गर्नुपर्दा चाहिँ बिरामीहरूलाई मैले यो क्लिनिकको बारेमा जानकारी गराउने गरेको छैन।
हजुर हजुर हजुर
अस्पतालमा हाम्रो एउटा पहिलेदेखि नै एउटा डिसिप्लिनमा चलेको अस्पताल भएको हुनाले हामी त्यहाँ आफ्नो फुल टाइम आफ्नो बिरामी नसकिकन कहीँ जान पाइँदैन।
हजुर हजुर।
आफूलाई दिएको जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी हामीले निभाउनै पर्ने हुन्छ। र जहाँसम्म यहाँ क्लिनिकमा आउने कुरो छ, अब क्लिनिकमा मान्छेहरूले आफै थाहा पाएर, बिरामीहरूले थाहा पाएर यो डक्टरको क्लिनिक त त्यहाँ पनि रहेछ भन्दै आउनेहरू पनि आउँछन् यो अस्पतालमा, नआउने होइन, यहाँ क्लिनिकमा आउँछन्, या प्राइभेट ठाउँमा आउँछन्, निजी ठाउँमा।
हजुर हजुर।
तर यहाँ आए पनि उहाँहरूले तिलगङ्गाको भन्दा भिन्नै भार बोक्नु परेको छैन। उपचार गर्दा पनि तिलगङ्गा जति पैसा लाग्छ नि त्यही पैसामा यहाँ शल्यक्रिया हुन्छ है।
हजुर हजुर। त्यति। हजुर हजुर।
तर अब त्यो कुरा हामीले हाइलाइट गर्दैनौँ, तिलगङ्गामा मेरो बिरामीहरूसँग म कहिले हाइलाइट गर्दिनँ।
हजुर
त्यो नभइकन भन्दा यहाँनिर मैले भेटेको बिरामीहरू कति मेरोमा सम्भव नभएको बिरामीहरूलाई मैले तिलगङ्गा लगेर चाहिँ उपचार गर्ने गर्छु क्या।
हजुर।
उताबाट यता आउने होइन कि यताबाट चाहिँ बिरामीहरू चाहिँ प्रत्येक हप्ता गएर त्यहाँनिर अस्पतालको विशेष व्यवस्था मिलाएर उहाँहरूलाई हामीले अपरेसन गरेको छौँ।
उल्टो रहेछ। हजुर।
तर तपाईँले भनेको कुरो पनि ठिकै हो। अब अहिले हेर्दाखेरि सबै ठाउँमा विकृतिहरू त होला, मैले छैन भन्दिनँ है, त्यसलाई मैले पूर्ण रूपले नकार्न सक्दिनँ, त्यो पनि छ।
हजुर हजुर।
तर अब कति ठाउँमा चाहिँ यस्तो पनि भएको छ क्या, जस्तै भनौँ एउटा टिचिङ अस्पतालको उदाहरण दिउँ होइन। टिचिङ अस्पतालमा त्यहाँनिर धेरै बिरामीहरू आउँछन्, आस्थाको केन्द्र बनेको छ होइन, सबै रोगको, सबै मान्छे गाउँ गाउँबाट आउँछन्।
हजुर, हो हो हो।
त्यहाँका चिकित्सक त लिमिटेड छ नि त, त्यहाँको ओटी गर्ने कोठाहरू लिमिटेड छ नि त।
हजुर
त्यो हुनाले उनीहरूले आफ्नो पालो कुर्नुपर्ने हुनसक्छ क्या, बाध्यता।
हजुर हजुर।
बिरामीहरूलाई भनौँ कोही कोही त एक महिना पनि कुर्नुपर्ने हुनसक्छ। बिरामीले के बुझ्छ भने यहाँ म एक महिना बस्दाखेरि मेरो यति पैसा खर्च हुन्छ, मेरो घरमा यति खर्च हुन्छ, भन्दा म 2 रुपियाँ ज्यादा तिरेर डाक्टरको बाहिर प्राइभेट निजी ठाउँमा अस्पताल छ भने त्यहाँ अपरेसन गर्न जान्छु नि भन्दा त्यो पाप होइन होला सायद। त्यो बिरामीले किनभने उपचार टाइममा पायो, उसको यहाँनिर बसाइको खर्च पनि बचायो, त्यो हिसाबले चाहिँ त्यो नराम्रो होइन।
सबै बच्यो।
तर होइन, चिकित्सकले यहाँ हुनसक्ने सम्भावना भएको अपरेसन अस्पतालमा, टिचिङ अस्पतालमा हुनसक्ने सम्भावना भएको अपरेसन र त्यहाँ पालो पनि भएको बेलामा यहाँ होइन त्यहाँ गएर गरौँ भन्छ भने त्यो अपराध हो। तर होइन यहाँ एक महिनाको कुर्नुहुन्छ तपाईँलाई म बाहिर अप्सन दिन्छु, त्यहाँ जानुभयो भने तपाईँको पैसा बच्न सक्छ कि, छिटो तपाईँ घर जान सक्नुहुन्छ कि भनेर यदि अप्सन दिइन्छ भने सायद त्यो पाप मान्नु मिल्दैन। त्यो त जानकारी दिएको बिरामीलाई तपाईँलाई अर्को पनि अप्सन छ भनेर त्यो जानकारी पनि दिनुपर्छ।
हजुर हजुर।
कति ठाउँमा चाहिँ कस्तो हुन्छ, अस्पतालले यहाँ बाहेक कहीँ पनि गएर नभन है तिमीले काम गर्ने ठाउँ कहाँ छ भनेर, त्यो गल्ती हो। किनभने बिरामीलाई त उसको अधिकार हो नि त। जस्तै यहाँ छैन भने डक्टरकोमा यहाँ खाली छैन, किनभने यो त लिमिटेड ठाउँ छ, सरकारी संस्था हो।
हजुर, हो हो।
त्यो लिमिटेड ठाउँमा चाहिँ अब थोरै मान्छेको अपरेसन हुन्छ, किनभने त्यो ठाउँ त्यहाँको काम गर्ने स्टाफहरूदेखि लिएर सम्पूर्ण कुरा भौतिक संरचनाहरू नमिलेको हुनाले त्यहाँ अपरेसन ढिलो हुन्छ भने त्यो बिरामीलाई होइन यहीँ मात्रै अपरेसन हुन्छ, अस्पताल प्रशासनले यहाँ बाहेक संसारमा कहीँ पनि हुँदैन र त्यसलाई चाहिँ हामीले एउटा कैद बनाएर राखेर अनि फेरि त्यसको एक महिना पछाडि अपरेसन गर्नु चाहिँ ठुलो पाप हुनेछ।
हजुर। हजुर। मैले थोरै बुझ्न चाहेँ, यो धेरैजनाको चासोको विषय पनि हो, कसरी गर्ने। जस्तो अब मृत्यु पश्चात जुन आँखा दान हुन्छ नि, सपोज मैले गर्न चाहेँ भने कसरी गर्ने अथवा कस्तो छ त्यो पनि अलिकति थोरै बुझाइदिनुहोस् न।
हजुर। आँखा दान भनेको चाहिँ हामीले गर्ने भनेको चाहिँ कालो भाग जुन देखिन्छ नि आँखामा, त्यो कालो भागको नानीलाई निकालेर सङ्कलन गरेर अनि अर्को मान्छे जसलाई आवश्यकता परेको हुन्छ उसलाई दिने हो।
हजुर हजुर।
कति मान्छेले के बुझ्दो रहेछ भने आँखा दान भनेको नै एउटा भ्रम छ कि आँखाको डल्लो नै फेर्ने रहेछ, मलाई जे रोग लागे पनि आँखा फेर्देऊ नि त, मेरो आँखा फेर्नु मिल्दैन भन्ने खालको भ्रमहरू छ क्या हाम्रो समाजमा।
हजुर। हजुर हजुर हजुर।
उसको नसा बिग्रेको हुन्छ तर ऊ चाहिँ आँखा फेरेर जाति हुन्छ भन्ने एउटा भ्रममा छ कि।
हजुर।
त्यो होइन, हामीले नानी मात्रै फेर्ने हो। आजसम्म सम्भव हाम्रो उपचार पद्धतिमा नानी फेर्ने हो।
हजुर।
यदि नानी फेर्न चाहने या नानी दान दिन चाहनुहुन्छ कसैले भने चाहिँ हाम्रो तिलगङ्गा आँखा अस्पतालमा या त हाम्रो हेटौँडा सामुदायिक आँखा अस्पताल छ, दुईवटा हो हाम्रो मुख्य चाहिँ।
हजुर। हजुर।
र त्यो बाहेक अहिले टिचिङ अस्पतालमा पनि छ त्यो सेवा होइन। त्यस्तै गरेर नेपालको विभिन्न भागहरूमा अस्पतालहरूमा चाहिँ त्यो सेवा विस्तार भएको छ।
हजुर।
तिलगङ्गाबाट सुरु भएको यो सेवा चाहिँ त्यो एउटा फर्म हुन्छ, त्यो मन्जुरीनामा हो।
हजुर।
त्यो चाहिँ तपाईँले म मरेपछि चाहिँ मेरो आँखा चाहिँ दान दिनको लागि म अहिले नै स्वीकृति दिन्छु भनेर भर्नुपर्छ एउटा साइन। त्यो गरेपछि तपाईँले त्यो अनुमति दिएपछि तपाईँलाई एउटा विशेष खालको आइडी कार्ड प्रदान गरिनेछ।
हजुर।
अनि प्रत्येक साल त्यहाँ हाम्रो श्रद्धाञ्जली सभा पनि हुन्छ क्या, पहिला मरेर दिएका मानिसहरू, त्यो श्रद्धाञ्जली सभामा पनि तपाईँलाई विशेष उपस्थितिको साथ त्यहाँनिर हामीले स्वागत गर्ने गरेको छौँ।
हजुर।
र सिम्पल छ त्यो, तपाईँले एउटा फोटो टालेर आफ्नो साइन गरेर मन्जुरीनामा मात्रै भर्नुभयो भने तपाईँको मृत्यु पश्चात हामीलाई तपाईँको घर परिवारबाट फोन आयो भने त्यो सङ्कलन गर्नलाई तिलगङ्गाले पहल गर्नेछ।
जस्तो अब राजधानीमै छैन, सपोज कोही बाहिर छ, उहाँले चाहिँ आँखा दान गर्नुभएको छ, त्यो जस्तो डेथ भयो कति घन्टामा चाहिँ त्यो लिइसक्नुपर्छ रहेछ?
त्यो हामीले नर्मल्ली चाहिँ गर्नुपर्ने 24 घन्टाभित्र हो होइन।
हजुर हजुर।
24 घन्टाभित्र त्यसलाई निकालेर हामीले लाउनु सक्यो भने त्यो राम्रो हुन्छ। तर ढिलोमा 7 दिनमा पनि हामीले निकाल्ने गरेको छौँ हाम्रो अस्पतालले। त्यो हिसाबले अब तिलगङ्गाको मात्रै, पहिला चाहिँ तिलगङ्गा मात्रै बाध्यता थियो, अब चाहिँ नेपालभरिको अन्य अस्पतालहरूले पनि यो प्र्याक्टिस सुरु गरिरहेको छ निकाल्ने र बिरामीलाई लगाइदिने।
हजुर
त्यो हिसाबले अब विराटनगर जानु तपाईँको मृत्यु विराटनगर भयो भने त्यहाँ अस्पताल विराटनगरको अस्पतालले पनि निकाल्न सक्छ, तपाईँले यहाँ मन्जुरी दिए पनि छ।
हजुर, ठाउँ ठाउँमा त्यो सुविधा छ। अब आँखा सम्बन्धित हामीले धेरै थाहा पाएन, थोरै हामी चाहिँ तपाईँको व्यक्तिगत एकदमै थोरै समयमा म दुई चारवटा कुराहरू सोध्छु। सबभन्दा पहिला त यस्तो आफ्नो बारेमा भनिदिनुहोस्। एउटा राम्रो डक्टर त हो आँखाको, त्यो हामीलाई थाहा छ होइन, त्योभन्दा बाहेक।
हजुर, म एउटा खासमा चाहिँ अब डाक्टर पनि हो होइन। त्यस्तै गरेर यो समाजमा एउटा म दुईवटा मेरो छोराछोरीको बुवा पनि हो, त्यो पनि म जिम्मेवारी निर्वाह गर्छु।
हजुर। बुवा। हजुर।
त्यस्तै गरेर मेरो आमा बुवा हुनुहुन्छ मेरो जिम्मेवारीमा। मेरो आमा बुवालाई हुर्काउने दायित्व पनि ममा छ र म त्यो पनि गरिरहेको छु। त्यसबाहेक चाहिँ म अब आफ्नो साथीभाइहरूसँग पनि हेलमेल गर्ने, समय समयमा साथीभाइहरूसँग भेटघाट गर्ने कार्यक्रमहरू पनि गर्छु।
हजुर
त्यसरी नै जीवन गुजारिरहेको छु।
हजुर। अब निकै ह्यान्डसम हुनुहुन्छ होइन, स्वास्थ्यप्रति चाहिँ कतिको ध्यान राख्नुहुन्छ, फिटनेसमा कतिको ध्यान राख्नुहुन्छ?
हजुर
एकदमै अहिले पनि यति हुनुहुन्छ?
हजुर, म स्वास्थ्यको लागि चाहिँ त्यही दिनको 2 घन्टा जति छुट्याउँछु।
हजुर।
बिहान समय उठेर म जिम जान्छु, त्यहाँ वर्कआउटहरू गर्छु अनि त्यही नै हो मेरो स्वास्थ्यको लागि मैले गर्ने। र अनि नियमित परीक्षणहरू जस्तै म आफ्नै पनि होल बडी चेकअपहरू, रगतको जाँचहरू, सुगर, प्रेसरदेखि लिएर सबै नियमित नै चेक गरिरहेको छु।
हजुर।
र मुटुको पनि जाँचहरू म 6 महिनामा एकचोटि गर्ने गरिरहेको छु।
हजुर। यस्तो आफ्नो एकदम इन्ट्रेस्टको विषय चाहिँ के गर्न मन पराउनुहुन्छ?
एकदमै धेरै इन्ट्रेस्ट भनेको चाहिँ मैले चाहिँ अब गीत सुन्ने हो, मैले धेरै मन पराउने कुरोमा।
हजुर हजुर।
र त्यो बाहेक चाहिँ मैले अब अहिले चिकित्सकहरूलाई पनि आफ्नो जानेको सिपहरू सिकाउनको लागि विभिन्न तरिकाले, जस्तै हामीले वर्कसप भन्छौँ, सेमिनारहरू गर्छौँ, गोष्ठीहरू गर्छौँ, त्यो नियमित रूपले गरिरहेको छु। म चिकित्सकहरूलाई मेरो आफ्नो जानेको सिपहरू पनि सिकाउने कार्यमा एकदमै रुचाउँछु अत्याधिक, ताकि म मरेर गए पनि अरूले कसैले त्यो काम गर्न सक्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसमा पनि म एकदमै धेरै काम गरिरहेको छु। त्यो बाहेक मैले एक दुईवटा सोसाइटी नेपालमा अहिले हाम्रो प्लास्टिक सर्जरीको सोसाइटी, आँखाको प्लास्टिक सर्जरीको सोसाइटी छ, त्यसमा पनि मैले अहिले नेपालभरि नै 2-3 वटा अनुसन्धानहरू सुरु गरिरहेको छु।
हजुर।
अहिले 27वटा अस्पतालमा मेरो अनुसन्धान चलिरहेछ आँखा रोग सम्बन्धी।
हजुर।
त्यस्तै गरेर तिलगङ्गाभित्र पनि मेरो अनुसन्धानहरू चलिरहेछ, 3वटा अनुसन्धान मुख्यतः अहिले चलिरहेछ।
हजुर।
त्यो चाहिँ बिरामीहरूलाई कसरी राम्रो गर्न सकिन्छ अझ भन्ने हिसाबले हामीले तय गरेर गरेको अनुसन्धानहरू चलिरहेछ। अनुसन्धान भयो, पढाइ पठन पाठनमा पनि म उत्तिकै क्रियाशील छु अहिले यति बेला, र बिरामीको उपचारमा त सधैँ तल्लीनै छु।
हजुर। जस्तो यो बाहेक चाहिँ जस्तो सिनेमा साहित्यमा चाहिँ कतिको रुचि छ? कहिलेकाहीँ जानुहुन्छ हलसम्म अथवा घरमा?
सिनेमा हेर्नु त म एकदमै बिरलै जान्छु।
हजुर।
मलाई प्रायः मान्छेले सिनेमा हलमा भेट्दैन।
पछिल्लो टाइममा कुन सिनेमा हलमै गएर हेरेको चाहिँ?
सबभन्दा नजिकमा हेरेको भारत हो, तर धेरै वर्षको अन्तरालमा मैले भारत भन्ने मुभी अस्ति भर्खर हेरेँ।
हजुर।
नत्र मैले प्राय बिचमा आएका फिल्महरू लगभग भनौँ 2-3 साल अगाडिदेखि आएको फिल्महरू कहिले पनि हेरेको छैन।
हजुर। Thank you so much, हामीलाई यति व्यस्त हुनुहुन्थ्यो त्यो पनि टाइम दिनुभयो। केही त्यस्तो भन्नै पर्ने केही कुरा भयो अन्त्यमा?
धन्यवाद हजुरलाई। आँखा हाम्रो दुईवटा छ भनेर कति मान्छेहरूले हेलचेक्राइ पनि गर्ने गरेको पाइन्छ। गाउँघरको मान्छे भन्छ दुईवटा आँखा छ नि त डाक्टर, एउटा बिग्रे पनि म अर्को आँखाले हेरिहाल्छु नि भन्ने खालको चलन छ।
हजुर।
त्यो चलनलाई हामीले तोड्नुपर्छ। धेरै अन्धविश्वासहरू छन्, आँखामा रोगहरू थुप्रै खालको हुन्छन्, त्यो रोग आउँदाखेरि अन्धविश्वास पनि उत्तिकै धेरै छ।
हजुर।
जस्तै उदाहरणको लागि मानौँ कि सानो मोतीबिन्दु अपरेसन गर्नु पऱ्यो भन्दाखेरि त्यो आँखा बाहिर निकालेर टेबलमा राखेर सफा गरेर बोकाको आँखा लिन्छ, हामी त गर्दैन अपरेसन भनेर अन्धविश्वास यिनी हाम्रो गाउँ समाजका मान्छेहरू पनि धेरै छन्। ती त्यस्ता अन्धविश्वासलाई चिर्दै हाम्रो समाजलाई अझ अगाडि बढाउनको लागि हामी सबै सकभर सबैले जानेको बुझेको मान्छेहरूले, अहिले सुनिरहेको अन्तर्वार्ता सुनिरहेको मानिसहरूले पनि आफ्नो गाउँघरको मान्छेहरूलाई सुनाउनु हुन म विनम्र अनुरोध गर्दछु।
हजुर।
र अघि मैले भने जस्तै ध्यान दिनुपर्ने कुरोहरूमा तपाईँहरूले ध्यान लगाएर गर्नुभयो भने, मैले भनेको कुराहरूलाई अनुसरण गर्नुभयो भने सायद आँखाबाट अन्धोपन निम्त्याउन सकिँदैन। त्यसपछि अन्धोपनबाट बच्न सहिलेसँग सकिन्छ। हस्।
हजुर, पक्का पनि डाक्टर बेन लिम्बूसँगको आजको बसाइमा तपाईँले पनि आँखा हाम्रो लागि कति इम्पोर्टेन्ट छ र त्यसलाई बचाउन के के गर्नुपर्छ थाहा पाउनुभयो होला भन्ने हामीलाई लाग्छ। यो इन्टरभ्यू एकपल्ट हेर्नुहोस् र जसले थाहा पाउनुभयो, आफूले थाहा पाइहाल्नुभयो, गाउँघरतिर पनि यो कुरा एक दुईवटा कुरा मात्रै हामीले यसरी है बचाउन सकिन्छ भने पनि त्यो पनि आफ्नो हिसाबले एउटा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। आजको बसाइमा बेन लिम्बूसँगको कुराकानी तपाईँले हेरिहाल्नुभयो। अर्को हप्ता हामी यसै गरी आउनेछौँ। त्यतिन्जेलसम्मलाई मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Thank you.